They'll be calling me, calling me. They'll be calling me royalty. Best to give me your loyalty, 'cause I'm taking the world, you'll see. They'll be calling me, calling me. They'll be calling me royalty.
Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। त्यही हो, आज चाहिँ मैले फेरि नयाँ भ्लगको साथमा आइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ के को भ्लग आएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले मेरो भिडियोको टपिक र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हामीहरू टक्क दाजुबहिनीहरू भएर चाहिँ ताप्लेजुङको एकदमै धार्मिक स्थल पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। मेरो बहिनीहरू अगाडि चारजना चाहिँ माथि हिँड्दैछ। अहिले चाहिँ हाम्रो कति बज्यो? 5-6 बज्नु आँट्यो होला हौ। त्यही हो, अब माथि गएर बिस्तारै जाने हो। कति बेला पुगिन्छ हेर्नु। छि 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 छि, अँधेरोमा देखिँदैन रहेछ त हो। तपाईँले हेर्नु सक्नुहुन्छ बब्बाल भ्युज, बिहानैको भ्युज यस्तो खतरा देखिरहेको छ पर। आम्मामा, हिमाल चाहिँ कस्तो घामको सनराइज, बिहानैको भ्यू जस्तो छ। यता हेर्दै सबैजनाले, बहिनी हेर तिमी पनि। कस्तो भइरहेछ बहिनी तँलाई?
अहिले त मजै भइरहेछ।
भर्खर हिँडेर?
भरे माथि माथि पुग्दा चाहिँ अलिक स्विच अफ हुन्छ।
अघि भन्ने जस्तो। रसा बहिनी कस्तो भइरहेछ?
मजा हुँदैछ। अहिले अलिक आधी आधी पुगेपछि चाहिँ म स्विच अफ हुन्छ।
ए दुईजना खतरा हिँड्दैछ त यिनीहरू त। कति छिटो उज्यालो भयो तपाईँले देख्न सक्नुहुन्छ। यहीँ तलतिरदेखि यो मासतिर, यो तल्लो काफ्लेपाटीदेखि मासतिर आउँदै यति उज्यालो भयो। हिँड्नु सक्दैन भनेको दुईजना त खतरा हिँडेर ऊ माथि पुगिसक्यो। दुईजना यहाँ, म भन्ने तल। बाटो चाहिँ मजा रहेछ जे भयो भने खतरा। छि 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 जाडो त। अनि आज चाहिँ कस्तो राम्रो मौसम भइदिएको छ क्या, तपाईँले देख्न सक्नुहुन्छ। आम्माम, आओ स्वच्छ मनले आइएछ हौ। आम्मामा, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ कि। कति मिनट लाग्यो यहाँ आइपुग्न हामीलाई? 10 मिनट। खतरा पेन्छ कि क्या हामी त।
बल्लु डाँडा, बल्लु डाँडा।
बल्लु डाँडा।
चाहिँ।
अब माथिल्लो फेदी पुग्न कति लाग्छ? मनोकामना पुरा हुन्छ अरे। लु पछाडि फर्केर नि फेरि।
पछाडि फर्केर, कसरी फर्केर?
अँ, यसरी फाल्नुपर्छ नि। लु जाऊ, लु फाल।
अगाडि नै।
कसको पुग्छ है? ल।
पछाडि फर्केर।
पछाडि फर्केर हौ। त्यसरी माथिको ढुङ्गामा अडाउन। कसले अडाउने ल? पुगेन। अलि माथि डरान। एउटा नै अडेन, अर्को पनि लडाइस मात्र किन। अडेन माथि? अँ, छिटो। ए एउटाले नै अडाएन। लु जा त सन्ध्या। ए अलि माथि हान, माथि हान।
यहाँ माथि आउँदा त टाढा जस्तो देखेँ त।
अँ, पुगेन तिम्रो।
माथि खेल्दै गर्दा नै।
अँ।
ऊ यहीँ मात्र पुग्यो।
अरे
भाग है तिमीहरूको टाउको होला नि।
अलि माथि रहेछ नि त। अहिले चाहिँ कहिले पुग्छ यसरी हिँड्यो भने? हिँड ल। लोला एका सबैजना बोल्नै छोड्यो त अनि। के भयो हौ? हँ? यति छिटो गल्छ? पुग्नु पर्ने त अझै धेरै छ त। हामी चाहिँ अहिले यो माथिल्लो फेदीमा आइपुगेछौँ। हामीलाई यहाँदेखि तल काफ्लेपाटीदेखि यो माथिल्लो फेदी आइपुग्न चाहिँ लगभग हामीलाई त्यही 40देखि 45-50 मिनटको बिचमा चाहिँ लागेछ। अब यो ठुलो फेदीमा पूजा गरिसकेपछि यहाँ माथितिर कान्छी देवीमा पूजा गर्छौँ। त्यहाँदेखि पूजा गरेपछि चाहिँ हामीलाई लगभग डाँडा पुग्न कति लाग्ला? 1.5 घन्टा न त 2 घन्टा लाग्ला बढीमा। त्यही हो गाइस, हेर्दै गर्नु होला मेरो भिडियो कस्तो दामी बनाएर तपाईँहरूलाई देखाएको छु। हजुर,
कहाँबाट आउनुभयो हो?
हामी यहाँ लोकल हो नि, बजारबाट। हजुर।
भरे लोकलमै खाना खाउन त।
भरे लोकल?
के छ त?
ल दिइराख्नुहोस् नि त, भरे हामी आइहाल्छौँ कि खाना पो खाइहाल्छौँ कि। ल ल दाइ, भरे हामी फोन गर्छौँ। अनि झापाली छ त दाइ?
होइन हौ, नाम मात्रै
मेरो बहिनीहरू चाहिँ लोलाइसक्यो, पुरै लोला, बोल्नु पनि छोड्यो लोलाएर। कस्तो रे?
100%मा 50% मात्र बाँकी छ।
होइन होला। रोसमाको चाहिँ कति पर्सेन्ट छ? खतरा ठाउँमा आइपुग्यो, माथिल्लो फेदी आइपुग्यो गाइस। हामी यहाँ इन्ट्री गरेर जानुपर्छ होला। गाइज, हामी चाहिँ माथिल्लो फेदी पुगेको छौँ। अब यहाँ हामी चाहिँ कान्छी थानमा जाने पूजा गर्ने। निकाल्छ नि यहाँ बहिनीहरूले अब पूजा गर्न आँटेको छ। थोरै बाल्न, थोरै। माथि अनि ऊ माथितिर बाल्नुपर्छ नि। यहाँ बालेर चाहिँ लु बाल। गुजुङजुङ बाल।
ओ सन्डे।
यस्तो हुन्छ। यहाँ चाहिँ अब एउटा एउटा धुप बालेर चाहिँ
टिका टिका।
ल ल ल, दुई दुईवटा।
कहाँ गाड्नु यहाँ?
खै पुगेन त अनि दुई दुईवटा अनि खै। ल छिटो छिटो। अरे यसले त घुमाउनु थाल्यो त। अरे
चढाउने हो।
पैसा हान्नु हुँदैन, भेटी भन्नु छ यहाँ त।
ए भेटी।
भेटी। फाइनल्ली फाइनल्ली गाइस, हामी चाहिँ अब पाथिभराको क्षेत्रभित्र फाइनल्ली गेटमा पुगिसकेको छौँ। अब चाहिँ गेटदेखि सरक्क माथि गएपछि चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँको भ्यू। मेरो चारजना अहिले चाहिँ जागर चलिसकेको छ फुल्ली। अहिले चाहिँ पूजा गरेर माथिल्लो फेदी आइपुगेर होला। यहाँको चाउचाउको खाजाको बास्नाले भए पनि। अछि छि। मेरो यहाँ कान्छी थानको यहाँ गणेशको पूजा गर्न गइरहेछौँ। अगाडि धुप बालेर गइसकेको छ हाम्रो बहिनीहरू। ल माथि भित्र पनि छ ए गाड्ने एउटा एउटा। गाइस, हामी चाहिँ अलिक त्यो फेदीको पूजा गर्ने ठाउँदेखि माथि आएर हिँड्दैछौँ। अब हामीलाई चाहिँ माथि पुग्न चाहिँ लगभग 1 घन्टा जति लाग्ला। निकै गाह्रो गाह्रो परिसक्यो, चिसो एकदम धेरै बढिरहेको रहेछ। आज चाहिँ फेरि आकाशहरू सबै खुलिएर होला, एकदम चिसो भइरहेछ। अनि हिँड्नु अलिक गाह्रो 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 भइरहेछ। म चाहिँ यहाँ एकछिन ढल्दिने हो। मेरो बहिनीहरू तल आउँदैछ, देखाउँछु तपाईँहरूलाई। कस्तो भइरहेछ, कस्तो? कहाँ पुग्यो थाहा छ? भनिदियो त, भनिदियो त।
मन्दिर पुग्नु लगभग 10 मिनट।
लगभग 10 मिनट। हामी चाहिँ माथि ठक्क तेर्सो बाटोमा लागिसकेको छ। अब उकालो बाटो चाहिँ सकेको छ। हाम्रो ठुलो घन्टीमा आइपुगेको छौँ। अनि अब यहाँदेखि चाहिँ तेर्सो तेर्सो हामीलाई जस्ट त्यही 15 मिनट जति लाग्दो होला। तर पुरै चार्ज चाहिँ सकिएर जिरो पुगिसकेको छ अरे बहिनीहरू। अब रिचार्ज गर्नु छ माथि गएर। त्यही हो, हेर्दै जाउँ। अब त्यो तेर्सो पुगिसक्यो। अब एकैचोटि गेटमा पुगेर हेर्नुपर्छ तपाईँलाई। वाउ, गर्दै खै जा त ढोक, जहाँ आउने खै ढोक अलिक। लु। अब चाहिँ हामी चाहिँ पाथिभरा माताको लगभग लगभग काखमा आइसकेको छौँ। हामी चाहिँ यो अब तेर्सो बाटो कटिसकेपछि चाहिँ हामीलाई हाम्रो पाथिभराको ठुलो गेट धाम आइपुग्छ। त्यो आउन चाहिँ जस्ट हामीलाई समथिङ त्यही 15 मिनट जति लाग्दो होला। जस हामीलाई आज समयले साथ पनि दिएको छ, मौसमले पनि साथ दिएको छ, एकदम राम्रो। हिजोसम्म चाहिँ एकदम धेरै कुहिरो लागिरहेको थियो भने आज चाहिँ एकदम चारैपट्टि घाम लागेर चाहिँ एकदम आकाशहरू खुल्ला भएर एकदम मजाले हामीलाई साथ दिइरहेको छ। माताले हामीलाई मनबाटै धन्यवाद। ओ मेरो बहिनीहरू चाहिँ पुरै जिरो भइसक्यो अरे गलेर, अब केही मात्र मात्र छ पुग्नु, आउनु छिटो लु। मेरो छैन त गलिस छैन होला, नगल गले भन्नु हुँदैन। फाइनल्ली हामी चाहिँ गाइस गेटमा पुगिसकेका छौँ। हामी चाहिँ अब यहाँ चाहिँ हामीले एक दुईवटा चाहिँ धुप बाल्दै हुन्छौँ। धुप बालेपछि चाहिँ सरक्क भित्र गएर हामी चाहिँ ठुलो माताको थानमै हामीहरू पूजा गर्नेछौँ। यहाँ चाहिँ हाम्रो धुप बाल्नेछौँ। अब
जिउै थरर भइसक्यो।
सबैजनालाई चाहिँ भोक चाहिँ लागिसक्यो, तर अब चाहिँ माताको छेउमा आएपछि चाहिँ भोक पनि हराउँछ, गलेको पनि हराउँछ, सबै कुरा हराउँछ। अब
कस्तो मजाले बलिरहेको छ हाम्रो। मर्दैन पो
राम्ररी माग है, के माग्छौ तिमीहरू?
यहाँ माग्ने होइन नि।
ए प्रार्थना गर्ने। तपाईँहरूलाई आजको चाहिँ मौसम चाहिँ एकदम बबाल भएको छ, तपाईँहरूलाई देखाउन सक्छु म। वाउ, हिमालहरू बेस्ट देखिएको छ। अब चाहिँ उभो देखेँ, आम्मामामामामाम। हामी चाहिँ यो गेट छिरेदेखि हामीहरू अगाडि बढिसकेका छौँ। हामी चाहिँ अब माताको धाममा चाहिँ जाने प्रयास गर्दैछौँ। लगभग हेरौँ हामीलाई अब चाहिँ फाइनल हामी पुगिसकेका छौँ। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले।
फाइनली गाइस हामी स्विच अफ नभई आइपुग्यौँ। अलिअलि पर्सेन्ट बाँकी छ होइन। हामी स्ट्रङ पिपलहरू।
फाइनल्ली गाइस हामी चाहिँ माताको ठाउँमा त्यस माता धाममै आइसकेका छौँ। अब चाहिँ हामीले यहाँ पूजा गर्नुपर्ने हुन्छ एकदम मजाले। त्यहाँदेखि मात्र भोक लागेको सबैलाई शान्त बनाएर खानेकुरा ल्याएको सबै खानेकुरा चाहिँ एकैचोटि गडाम गुडुम खाने हो, एकैचोटि मुखमा लाउने होइन। बोल्दैन त हौ,
वाट्नु पऱ्यो नि मुखमा त।
बोल्दैन त।
म त अँ भन्छु।
के छ अरे
पिरती, कुरकुरे, लिची जुस,
अरू?
चक्लेट, विदेशी चक्लेट।
म विदेशी चक्लेट पनि लिएर आएको। पिकनिक हिँडेको कि?
बिस्कुट पनि छ महँगो भएको। 20 रुपियाँ।
ल मान्छे त एकदम धेरै नै आउनु भएको रहेछ पूजा गर्नेहरू चाहिँ। आज चाहिँ शनिबार भएर होला किन यस्तो धेरै देखिन्छ। ल न बहिनी अब यो लगा न, ए बाल्न भिडियो गरेको। ल पूजा गर्न रेडी होइन सबैजना? माता पाथी। म पनि यो जुत्ता चाहिँ म त्यो जुत्तालाई चाहिँ यतै बाहिरै खोलेर राख्नु पऱ्यो, अनि एकैचोटि भरे आएर मात्र लगाउने हो, त्यही हो। ल अब हाम्रो चाहिँ यहाँ एकै ठाउँमा चाहिँ सिन्केहरू सबै बनाएर एकछिन होइन, हात जल्छ, उभै गर, उभै गर्दा पनि बल्छ।
तेर्सो गर्न, उम्बो नगर, तेर्सो गर।
एउटाले एउटा गर भन्छ होइन। अनि जाने पूजा गर्ने। अनि ल हामी चाहिँ पूजा गर्नेतिर लाग्यो है। गालाहरू दल्दैछ कि क्या।
गाला पोलिरह हो मेरो त।
यहाँदेखि भित्र चाहिँ जुत्ता चाहिँ अलिकति नखोले ए खोलेर जानुपर्ने हुन्छ। भित्र चाहिँ माताको बस्नु भएको छ नि त। पहिला चाहिँ हाम्रो बहिनीहरू पूजा गरेर आउँछ, म उहाँहरू बहिनीहरूको उहाँहरू भन्दैछु, बहिनीहरूको चाहिँ मैले फोटो खिच्ने छु, भिडियो गरिदिने। मौसम चाहिँ एकदम सफा भएर चाहिँ आज बब्बाल देखिरहेको छ। ल ल ल हाके ताके मनोकामना चाहिँ सबै पुरा होस्।
मन्दिर प्रवेश। म सानेर अब म कत्रो मोटो एकचोटि मात्रै उठाउनुपर्छ है सिस्टरहरू।
नमस्कार, म चाहिँ भाग्य नेपाली।
हामी यहाँ नरिवल फुटाउनेमा छौँ।
ला मेरो नरिवल त परेर भयो त।
किन
किन राख्नु भएको पराई चाहिँ?
सानो लिएर आउनु
हो होइन,
होस् अब भरे झोलखम्बा अब होस्।
अघि पर निकालेको थिएँ त्यही बिर्सेछ। अघि तिमीले दिमाग भएन।
भ्यू, मन्दिरको भ्यू त वाउ। ऊ दादालाई फुटाउनु देऊ न।
ए यहीँ यसो गरौँ न, ल त यहाँ हात समात्ने
वाउ हेर्नु हिमाल गाइज। उफ निर्वाल। अह लु माथि माथि चढाउनु हो।
ला म मात्रै बाँकी छु है, म त फुटाउनु पनि सक्दिनँ।
ए मेरो हात नङमा छुट्यो नि,
लु सिस्टर भयो हौ दुईचोटि।
के लानु दादा?
सबै लाने
खोइ रोसमा सिस्टरले यहाँ अब
भेट्यो नि चढाउनु होला नि।
मेरो त्यही भयो नि।
मैले चढाएँ नि त फेरि। लु सिस्टरले अब नेरुवाल फुटाउनु।
ला कहाँ गयो?
फुटाएको कहाँ?
कहाँ रहेन
यहीँ छ।
जय पाथीभरा माता के भनेर फुटाउ ल, अलिक बिर्सेछु नि।
नै म त फुटाउनु त सक्दिनँ होला हौ।
लु त अलिक ठुलो है, जय यहाँ सेकन्ड
तर नि।
भरे मलाई
लु मान्छे जय छिटै।
ए मैले अघि यहाँ यसरी पो गरिरहेको थिएँ त। मनमा ढोग अनि मनमा सोच अनि
अलि यता पनि देखा न, अनि मान्छेहरूलाई पनि देखा न। हो
अब फुटाएको ल।
ल
ल लु आयो आयो, कति धेरै झोला आयो त।
मजाले फुट्यो ल। भिडियोमा चाहिँ हेर्न हिँड्न लु, पूजा गर्दै तिमीहरू।
भयो ला झोल भएछ।
थाहा हुँदैन ल, यो दिदी जान्छ पहिला, लु जा।
मलाई अहिले चाटिदिन्छु है झोल।
लु हिँडिन् पूजा गर्ने लु
जाउँ न।
लु हिँड, म भिडियो गर्दै हिँडिदिन्छु।
हुन्छ।
मेरो बहिनीहरू अगाडि लगाएर हिँड्दैछु म चाहिँ एकदम धेरै। चारजना बहिनीहरूले यहाँ पूजा गरेको देख्न सक्नुहुनेछ तपाईँहरूले। राम्रो ज्वाइँ पाउनु त्यो चाहिँ मेरो आशीर्वाद माताको पनि। ज्वाइँ माग्ने ठाउँ चाहिँ कहाँ छ अरे? यहाँ त अलिक भिडभिड भएर भिडियो त गर्नै पाइएन है।
एकछिनमा गर्ने नि रोकेर हुन्छ।
आछि
फुल त यतापट्टि टन्नै छ मेरो त।
हामी चाहिँ थानमा चाहिँ आएर आयु दिनु, वरदान दिनु, शक्ति दिनु, के के भन्छ गुरुले दिनु सबै सबै आशीर्वाद। उल्टो अलिकति बाङ्गो लागेको नि हो। ल
एकछिन एकछिन फेरि एकचोटि त्यसै गरिदिनु त। अँ भयो।
ल राम्रो पढ्नु, राम्रो पास गर्नु, कहिले हार नखानु, सबै जितोस्।
अनुहार त राम्रो देखिँदैन रहेछ होइन। हाम्रो चाहिँ गुरु नभ्याउनु भएर हामी चाहिँ हाम्रो दादाले टिका लगाइदिँदै हुनुहुन्छ।
हार नहोस्, कहिले पनि राम्रो चाहिँ ल।
अब
हाके ताके मनोकामना सबै पुरा होस् तिमीले, कहिले हार नखाओस् तिमीले, सधैँ जितै मात्र होस्, पढेर राम्रो पास गर्नु, कोरिया जानु ल है।
कोरिया जाऊ।
मलाई लाग्दैन
तपाईँलाई चाहिँ विश्वासमा लगाइदिनु।
हुन्छ, लगाइदियो त बहिनी।
म फोटो खिचिदिन्छु यहाँबाट ल।
सन्ध्याले चाहिँ गर्दैछस् कि कसको गर्दैछस् सन्ध्या?
एकछिन नै।
ल
ए म त जय।
पाथीभरा माता कि अलिक ठुलो भन्न।
हामी पूजा गरिसक्यौँ, अब फर्किने खाएर। अब कस्तो राम्रो देखिएको।
फाइनल्ली हाम्रो चाहिँ पूजा चाहिँ भइसकिसकेको छ। हामी चाहिँ फोटो खिच्नुमा एकदम व्यस्तता छौँ, सबैजना फोटो खिच्ने पूजा गर्ने।
मोटोमाथि नि म टाइट लुगा लाएर मोटो भएको छु, तर मोटाएको चाहिँ
बुढी भइसकेछ। हाम्रो पूजा चाहिँ सकिसकेको छ। अनि अब चाहिँ यहाँ हाम्रो जुत्ता लाउने कार्यक्रम रहेको छ। अघि बाहिर निकालेको चाहिँ
यो मेरो नयाँ जुत्ता।
के जुत्ता अरे यो?
नाम भन्दिनँ।
साम्बा जुत्ता
साम्बा जुत्ता। मेरो त पर छ नि एउटा चाहिँ भोकले एकदम सिरियस भइसकेको छ, मलाई थाहा छ मनमा नै, तर के गर्नु अब कालो अन्त उपरको हिमालसँग टल्केर होला नि त, राम्रो निस्किरहेको छ तिमीहरू।
कालोमा तिमी कालो, म कालो।
आम्मामामा, ल छिटै लु, अब भोक लागिसक्यो हाम्रो बहिनीहरूलाई। अब चाहिँ हामीहरू चाहिँ लाग्दिने हो। अहिलेको चाहिँ यस्तो मान्छे चाहिँ आज शनिबार भएर होला एकदम धेरै हुनुहुन्छ, अस्तिको भन्दा अफ सिजन भए पनि आज चाहिँ मान्छेहरूको सङ्ख्या चाहिँ एकदम धेरै देख्न सकिन्छ तपाईँहरूलाई। फाइनल्ली गाइज म चाहिँ सुतिरहेको छु।
म चाहिँ मकैहरू निकाल्छु।
म पनि खानेकुरा
हाम्रो चाहिँ पूजा सब पूजाहरू ढोक ढाकहरू सबै सकिसक्यो। अनि अलिक सिधा गरेँ। अनि हामी चाहिँ अब सबै सकिसकेपछि त हामीलाई एकदम भोक लागेर भुत्तुकै मर्नु आँटेको थियौँ। हामी चाहिँ पानी पनि नखाइकन आएको हो खासमा चाहिँ भन्नुपर्दा।
अनि अब चाहिँ हामीले चाहिँ सबै कुरा खानेकुरा चाहिँ पिकनिक भन्दा डह्रो खानेकुरा लिएर आएको छौँ गाइज। फेरि हामीले अब चाहिँ अनेक कुरा छ, हामी तपाईँहरूलाई देखाउनेछौँ खानेकुराहरू कस्तो छ हेर्नुहोस् है।
खानेकुरा पनि मन्दिरमा हाम्रो लुगा चाहिँ कस्तो भयो होला?
आइज,
म सब नहालिबस्छु।
त्यो बाँडी चुडी खाउँ ल।
यसलाई सबैभन्दा धेरै भोक लागेको छ गाइज।
भरे खाउँ।
अनि आज यसले अब कति खान्छ भन्ने कुरा चाहिँ बिस्तारै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो हामीले चाहिँ खानेकुरा चाहिँ केसम्म चाहिँ ल्याएको छैनौँ।
ए हामीसँग यस्तो छ चक्लेट पिरती निकालिदेऊ न रोक्नु।
यो लिची जुस ल्याएको छौँ, यो चाउचाउ यहाँ हेर्नुहोस् तपाईँहरूले, पिकनिक भन्दा कम छैन क्या गाइज। अब
म पिरती निकाल्छु।
ए के छ आमा, म चाहिँ पिरतीवाली भन न हौ।
नमस्कार नमस्कार, म पिरतीवाली।
त त त
नमस्कार, म लिची जुसवाली। म केही न केही।
म पपनवाली।
पपनवाली। त्यही हो, अब हामी यहाँ चाहिँ टटक्क खानुपर्ने हुन्छ।
पो आएको छ। अरे
कस्तो मिठो भयो त गाइज यो त।
पक्र त।
गाइज हामीसँग चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले खानेकुरा पनि।
तिमी टाउको फुलेको पनि देखाउनु।
के भएर यस्तो फुलेको गाइज यो?
यो चाहिँ
होइन, मन्दिर आएको कि पिकनिक आएको?
हामी पिकनिक आएको, पिकनिक होइन, भङ्गको बिस्कुट ल्याउन आएको
दुइटैमा आएको।
कतिको बिस्कुट अरे भन्दै त?
यो 20,000को बिस्कुट है।
आम्मामा,
हामी यस्तो भयो।
खानेकुरा हेर्नु न केसम्म छैन यसलाई। के भात खानु तल गएर चाहिँ? भात खाने? अँ अझ त नि। औ बिस्कुट दिएर हिँड्ने होला। कुकुरलाई पनि खाउन भन्छ भनेको। गाइज हामी चाहिँ अब फाइनल्ली पूजा गरिसकेर खाजा पनि खाँदैछौँ। खाजा खाइसकेपछि चाहिँ एकैचोटि फोटो खिच्दै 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 हामी तल झर्नेवालामा छौँ। सबैजना आफ्नो आफ्नै तालमा हुनुहुन्छ। एकदम धेरै भोक लागेर होला कि सबैजना झ्यापका झ्याप खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ खानपिन कार्यक्रम पनि एकदम रूपमा चाहिँ सम्पन्न भइसकेको छ। हामीले चाहिँ एकदम मिठो गरी खानेकुराहरू चाहिँ खायौँ। अब चाहिँ हामी एक दुईवटा टिकटक भिडियो फोटोहरू खिच्नेछौँ। त्यहाँदेखि चाहिँ हामी सरक्क उँधो लाग्नेछौँ। कति बेला चाहिँ पुगिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बिस्तारै देखाउने नै छु। मेरो टिकटक भिडियोहरू पनि आउनेछ। टिकटकमा मिस्टर वनेमबाट आउँछ। अनि मेरो फेसबुक सागर वनेम सुब्बाबाट पनि आउनेछ। हेर्नु र गर्ने गरी खाइएछ, अझ एकदम धेरै खाइयो। अब यो ड्याम लगाउने हो, त्यहाँदेखि चाहिँ सरक्क जाने हो। मैले चाहिँ देख्नु ए मेरो पछाडि चाहिँ देख्नु सक्नुहुन्छ तपाईँहरूले हिमालहरू। वाउ, कुम्भकर्ण। हामी चाहिँ अहिले चाहिँ टक्क खाजासाजा खाइसकेर चाहिँ हामी यहाँ हिउँ भएको ठाउँमा चाहिँ हल्का हिउँ रहेछ कि अस्ति परेको स्टकमा रहेछ बिलेको, अलिक यो सेफ्टी सेफ ठाउँमा चाहिँ बिलेको रहेनछ र हामी चाहिँ यहाँ हिउँ खेल्न आएको। हिउँ खेल्न मतलब यस्तो यस्तो हान्नलाई। त्यही हो, बहिनीहरू चाहिँ पर भिडियो बनाउँदैछ, म चाहिँ यहाँ जङ्गल जङ्गल चार्दैछु। यहाँ मेरो नाम लेखौँ भनेर सागर वनेम भ्लग भनेर चाहिँ लेखौँ भनेर चाहिँ खासमा चाहिँ मैले राम्रो ठाउँ भनेर खोज्दै हिँडेको, तर भेटिएन। झत्ताको चाहिँ हल्का बनाएको छु। हाम्रो झत्तालाई चाहिँ हल्का मैले झत्ता लेखिसकेको छु। अरू अर्को नाम लेख्ने पाए हुन्छ, मेरो नाम लेख्ने छु गाइज। हेरौँ है, यो चाहिँ यत्तिकै मात्र रहेछ, खै त छैन त हौ। हिउँ बिलाइसकेछ यार। मेरो कत्रो सपना थियो के के गर्छु भन्ने। सागर वनेम भ्लग मैले फाइनल्ली यति चाहिँ कोर्ने ठाउँ चाहिँ भेटेँ। खोज्दा खोज्दा हिउँ यो पनि यति चाहिँ भेटेँ मैले। SAGAR Sagar BLOG blog, Sagar blog. Sagar ब्लगमा चाहिँ तपाईँहरूले अनेक कुराहरू चाहिँ देख्न सक्नुहुनेछ है। छैन हौ हिउँ। चल नफुटाइ खै खै
छिटो उचाल्ला, टाउको झर्छ अहिले।
अलि अलि हो त, बिचमा बिचमा अलिक हो, बिचमा कालो निस्क्यो त तिमीहरू त। माथि फाल्ने, माथि
माथि फाल अरे।
हिउँ खेल्नेहरू चिसोले। हिरोइनहरूको फोटो सेसन यहाँ हुँदैछ। भिडियो यो त। ए मलाई त यता न, यता न। हिउँ चाहिँ अलिकति छ खेलेको अरे यिनीहरू।
कानभित्र पसेछ मेरो त।
ओइ मेरो भित्र भित्र पसेको म सक्दिनँ थाम्नु। यहाँ एउटा फोटो चाहिँ खिच्ने।
फाइनल्ली गाइज हामी चाहिँ अब चाहिँ मन्दिरलाई चाहिँ छोड्दैछौँ बिस्तारै। हामीहरू अब गेटबाट निस्केर हामी चाहिँ सरक्क अब उता लाग्दैछौँ। हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो मेरो बहिनी अनि म छु। अनि अब दुईजना तिनजना बहिनीहरू चाहिँ तल अघि नै फर्किसकेको छ। हाम्रो लगभग कति बज्यो बहिनीहरू त? कति बज्यो?
12:08 भयो।
म कति घन्टा, एक घन्टा हामीहरू 3 घन्टा जति बसिएछ। आम्मामामामा। ल साथी, यस्तो पारा त हुँदैन गाइस। अब तपाईँहरूलाई पनि मेरो युट्युबको सब्सक्राइबरहरूलाई, मेरो युट्युबको परिवार सम्पूर्णलाई पाथिभरा माताले रक्षा गरून्, जय गरून्। त्यही हो गाइस, अब हामी निस्किँदैछौँ बिस्तारै। पाथिभरा मन्दिरको प्रवेशद्वारबाट सरक्क निस्कियो। खाना खाने बेला भयो टक्कसँगले। अब
हजुर।
कोक चाहिँ नखाइ नसक्नेहरू छन् यहाँ। कति भोक लागिरहेछ हजिन्ची? ए सबिना,
त्यति साह्रो भोक लाग्छ
ए चट्ट खाना खाने आइसकेको छ। कता गयो दुई तिनजना चाहिँ खाना खाने मान्छेहरू होला। यो चाहिँ आलु रहेछ, यो चाहिँ के हो थाहा भएन। माम अचार गुन्द्रुकको, यो चाहिँ मुलाको अचार रहेछ। मिठो रहेछ, मिठो दामी। आएन हो मान्छे कहाँ गयो? के हातले खाएर डल्लो खाने हो? मैले खाइसकेँ। सन्ध्याको हो कोक।
यतै अर्थ्यो होला, दाजुलाई अप्ठ्यारो हुन्छ होला।
हुन्छ मलाई हुन्छ बस। इन्ची चाख त कस्तो भयो? खाना कस्तो छ? कस्तो छ? यता हेरेर भन्दैन।
मिठै छ।
दुईजना बहिनीहरू कस्तो छ
अघि मैले उयो थोरै थोरै यता तल गयो।
खाना? हो कस्तो छ?
अब खाएकै छैन, अहिले एकछिनबाट रिभ्यू दिन्छु।
मलाई लाग्यो त्यो एउटा
एकछिनमा
अगाएछ कि अलिक
मिठो छ है।
है भन्दैछ अझै अलिक अलिक धेरै खाऊ।
मिठो लाग्छ।
यहाँबाट तान्दैछौ त अनि माथिबाट।
यता तल सबै मिठो छ। दाजुको खाना पनि देखाइदियो।
सन्ध्या कस्तो छ? यसलाई त मैले युन्ची भने सबिना पो त साँच्चै।
रातमै बिसाउने भएको छैन।
अनि गाइस हाम्रो चाहिँ खाना खाने कार्यक्रम पनि सबै सम्पन्न भइसकेको छ।
भात खाएर अगायौँ। अब त काली कता
कस्तो कस्तो थियो खाना? एकदम मिठो थियो, एकदम मिठो थियो खाना खाइयो।
मिठो थियो।
अब यहाँदेखि चाहिँ खाना खाएर चाहिँ अब हामीलाई गाडी चढ्ने ठाउँमा चाहिँ लगभग त्यही 20-25 आधी घन्टासम्म लाग्न सक्छ। गएर चाहिँ हामीहरू गाडी चढ्नेछौँ। हेर्दै जानु होला तपाईँहरूले। फाइनल्ली गाइस हामी चाहिँ हामीहरू डाँडाको पाथिभरा माताको दर्शन गरेर पनि फर्किसक्यौँ। कस्तो लाग्यो? कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो,
अलिक ठुलो भन न, अलिक ठुलो।
राम्रो लाग्यो, तर मलाई कहाँ कहाँ कुकुरले टोक्नु खोजेर मान्छेले तर्साएर
उसलाई चाहिँ अघि माथि मान्छेले जाँदा पनि तर्सायो अरे, निदाउँदै जाँदै थियो रहेछ अनि तर्साएछ।
होइन।
अनि आउँदा पनि अहिले झन्डै कुकुरले आधी झन्डै डाँडा चाहिँ भसायो, तर धन्न केही भएन।
अनि म कस्तो कालो भइरहेको छु है, नभए म दाजुभन्दा अलिक सेती।
घामले डढेर हो अलिक कालो भएको भनेको। त्यही हो, हामी चाहिँ अब टक्क खाना खाएर पनि माथिल्लो फेदीदेखि झरिसकेको छौँ। हामी चाहिँ तर काफ्लेपाटीमा आइसकेको छौँ। यहाँ काफ्लेपाटीमा चाहिँ हामीलाई ड्राइभर दाइले अघि बिहान हामी जुन गाडीमा आएको थियौँ त्यही गाडीको दाजुले हामीलाई पर्खिराख्नु भएको छ। हामी चाहिँ त्यही गाडीमा चाहिँ फर्केर जानेछौँ। हेरौँ अब काफ्लेपाटीमा टक्क अब जाने हो। त्यहाँ खै यिनीहरूले के के किन्ने अरे, हेरौँ के के किन्छ यिनीहरूले चाहिँ। के किन्ने अरे, के किन्ने हो
चक्लेट दुई प्याकेट अनि यो खालि दुई प्याकेट होइन साथीहरूलाई लगिदिनु हो कि लाउँदैन होला।
खै, कसलाई लगिदिने अरे, ज्वाइँहरूलाई? अनि ओके हो कसले ल किन किन नानी छिटो
के लगिदिनु शिला सिस्टर के ल्याइदिनु,
कसलाई? ऊ यस्तो एटिएम रहेछ त, ढकिसक्यो एटिएम।
के लगिदिनु
खतरा छ त हौ यो त साँच्चीकै।
चक्लेट चाहिँ ल्याइदिनु न।
यो कतिको त?
के को एटिएम हो?
यो 50 रुपियाँ एउटा यो किन्दै त पर्समा राख्नु नि।
के गर्नु यो?
मैले पनि लिइसकेको छु गाइस। यस्तो बवाल छ यो चाहिँ, पर्समा राख्नु पऱ्यो। ढक्की पैसा रहेछ पहिलाको, 1 रुपियाँ यस्तो छ। अनि राजा रानी ए होइन हौ, पाथिभरा माताकै रहेछ अरेको छ। अनि एटिएम जस्तो बब्बाल रहेछ ल त एउटा राम्रो लाग्यो मलाई।
यो कसरी हो?
अँ के बोक्नु हो त्यो खाली झोला अब चाहिँ। ल गाडीमा आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी बजारसम्म चाहिँ गाडीमा जानुपर्ने हुन्छ। यो गाडीमा अघि बिहान हामी आएको गाडी पनि यही हो, पर्खेर बस्नु भएको रहेछ अहिले त। कहाँ गयो दुईजना चाहिँ फेरि?
म त कस्तो गाडी देख्दै बोलेको
अघि नै अब त फिक्स यसले भमिट गर्छ, मलाई थाहा छ। अघि बिहानै गर्ने खोज्नेहरू।
आज
ओ छिटो लो लो लो, कता कता पछाडि? कता कता भयो खै? हुन्छ, जतै बस्यो नि। फाइनल्ली गाइज, हामी चाहिँ आज ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मुकुमलुङमा चाहिँ हामीले दर्शन गरेर पनि आएर हामी चाहिँ गाडीबाट ओर्लेर पनि हामी चाहिँ घरमा अहिले टक्क आएर चाहिँ यी खाजा नि खाँदैछौँ। हेर्न सक्नुहुनेछ तपाईँहरूलाई। कस्तो लाग्यो त आजको ट्रिप सबैजनालाई?
राम्रो लाग्यो।
सबैलाई? कस्तो गलेको जस्तो भएको छैन अहिले?
अहिले त छैन है।
कस्तो हेरेछ? यो अहिले आएर चाहिँ अब माथि चाहिँ माछा खान नपाएर अहिले माछा खाँदैछ नि यहाँ यो खतरा तरिकाले। त्यही हो गाइस, अब आजको भ्लग यति नै होला। अब तपाईँहरूलाई जे जस्तो भए पनि यो भिडियो चाहिँ आउनेछ। तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, bye bye guys.
बर्बाद।